राधे राधे सबैलाई। यस्तो चिसो चिसो मौसममा म आज देवघाटतिर जाऊँ भनेर संसार दुनियाँ आएको ठाउँमा हामी पनि जाउँ नै होइन, नजिकैको मान्छे भनेर देवघाट जाँदैछु। हेर्न नपाउनु भएकोहरूले, आउनु नभ्याउनु भएकोहरूले मेरै भिडियो हेरेर हेर्नुहोला कस्तो कस्तो छ। म दिनभरिको खिच्ने छु। अहिलेलाई म जान्छु। देवघाट जानलाई हामी नारायणघाट आइपुग्यौँ। नारायणघाटको पुलचोकमा छौँ हामी। घाट झऱ्यो हामी तिनजना टुइँ टुइँ हिँड्दैछौँ। यति हुन हाम्रो ग्रुप आजको। अब गाडीबाट आउनेलाई भेटिन्छ कि भेटिँदैन। उनीहरू छन् नि त गाडीमा। अब यता नुहाएर जाने हो त। पारी वा यो पारी नै हो। हामी एकैचोटि घुमाएर पारीतिर आयौँ। अब संस्कृत विद्यापीठ पीठम संस्कृत देवघाटको संस्कृत पढ्ने ठाउँ। गलेश्वर आश्रम, गलेश्वर आश्रममा आयौँ। कुण्ड। यहाँबाट रहेछ आन्टी के, उता रहेछ क्या। हामी आज म्याजिकले उताबाट ल्याइदियो। नुहाउन जाने ठाउँ नारायणी नै भेट्यो।
सलित अङ्कलको भिडियो कि त्यही
आउँदै गरेको 2082 साल माघको 1 गतेदेखि माघको 30 गतेसम्म।
धेरै उता।
यता माथिबाट नारायणीको मनोरम दृश्य हेर्दैछौँ हामी। डुङ्गामा सबै वारिपारी जाने आउने क्रम भइरह। उता पारीपट्टि रहेछ, पारीपट्टि कथा प्रवचन उता रहेछ, वारीपट्टि रहेछ कथा प्रवचन। यो हामी चाहिँ अहिले पारीमा छौँ। डुङ्गामा सबै आउने जाने क्रम जारी छ। अब हामी पनि वारीतिर जाँदैछौँ। अनि वारी पुगेर यता स्नान गरेर हामी पारीतिर स्नान गरेर अनि वारी जान्छौँ। नुहाउने मान्छेहरूको भिडभाड छ यहाँ, नुहाउने मान्छेहरूको भिडभाड। कोही नुहाउने जानेको तर्खरमा, कोही कपडा फर्केर आएपछि कपडा फेर्ने तर्खरमा, कोही फोटो खिच्ने, कोही भिडियो बनाउने, सबै आफ्नो सुरमा। देवघाट नारायणी भजनै बिर्सिएँ। दानपेटीमा हामीले लेखेको।
हजुरहरू के हो भयो?
आदरणीय भक्तजनहरू, देवघाटमा बन्दै गरेको ऐतिहासिक मन्दिरको लागि हजुरहरूलाई हामीले वस्त्रको प्रबन्ध गरेका छौँ। यो ऐतिहासिक पृष्ठभूमि। माता पिताजी हजुरहरूलाई नमन गर्न चाहन्छौँ। माता पिताजी हजुरलाई नमन गर्न चाहन्छौँ। आफ्ना पुत्रीको मोक्षको कामना गर्दै देवघाटमा बन्दै गरेको भजन कालिकामाई मन्दिरको लागि जो जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला।
हामी हजुरहरूलाई अपिल गरेका छौँ, अनुरोध गरेका छौँ। हजुरहरूलाई कोटि कोटि नमन गर्न चाहन्छौँ। देवघाटमा बन्दै गरेको मन्दिरको लागि हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। हजुरहरूलाई कोटि कोटि नमन छ, प्रणाम छ। पुरानो मन्दिर हो, इतिहास ऐतिहासिक मन्दिर हो। आफ्ना पितृका
सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
हजुरहरूलाई कोटि कोटि नमन गर्न चाहन्छौँ। देवघाटमा पितृको मोक्षको कामना गर्दै एक 605 गर्नुभएको छ। हजुरलाई हजुरका समस्त पितृको मोक्षको कामना छ। हजुरका पितृको उद्धार हुनेछ। परिवारका सम्पूर्ण परिवारको नवग्रहको साथ पुऱ्याउन् भन्ने हजुर लागेको पुरानो कुरा हो। कृपा सधैँ रहिरहोस्। हजुरहरूले आज मन्दिरको लागि
108 शिवलिङ्गलाई हामी यसो फुल चढाउँदै हिँड्छौँ। साह्रै रमाइलो छ यहाँ।
चामल चढाउँदै हिँड्नु न।
चामल चाहिँ
दर्शन गर्ने क्रममा पकेटमारको फोटो पनि राख्न सक्ने भएकाले सजगता अपनाउनुहोला।
यहाँ बोलेर बुझिँदैन गाइजहरू, साथीहरू, यहाँ बोलेर बुझिँदैन सज्जन भक्तजनहरू। अब जे छ भिडियो मात्रै बनाउँदै जान्छु म, बोलेर केही बुझिँदैन।
पावन तीर्थस्थलमा स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र।
नि आउने तरिकाले आउँछ।
हाम्रो फोटो सेसनको काम हुँदैछ अब एकछिन। हिँड्दा हिँड्दा गर्मी भएर साथीहरू औडा भइसक्यो। अब होमनकुण्डतिर कता कता हुन्छ त्यता त्यता जान्छौँ। अब मेन प्रवचनतिर हामी पुगेकै छैन, दिनभरिमा जानेवाला छौँ।
रात गरेर गएको।
हेर्दै गर्नु होला। माथि माथि हिँडेको बाँदरहरू।
तल नै हिँडिरहेछ।
खै छैन। त्यसै बाँदर भनेको त होइन, कतै चकचक्यो। बाँदरको रमिता हेर्दै ठिक्क हामीलाई त।
सुशीला खनाल हेटौँडाबाट 115 रुपियाँ प्राप्त भएको छ। उहाँको पितृको उद्धार मनोकामना पूर्ण होस्। मधुसूदन परिवारजनमा सुख शान्ति आनन्द रहोस्।
कहाँ आइपुग्यौँ? सिद्धेश्वर महादेवमा आइसक्यौँ हामी। ल, यति बेला हामी सिद्धेश्वर महादेवमा माहौल। मिठाई खाने भनेर छोरोले एउटा मिठाई किन्न थाल्यो। अब मिठाई किनेर हामी अगाडि बढ्छौँ। प्रसाद प्रसाद भन्दै लिएर हिँड्छौँ हामीले। के होला यो मिठाईको नाम भनेको?
यो चाहिँ चामलको पिठो अनि चिनीको बन्छ क्या।
रामदाना अरे। ए, चामलको पिठो र चिनी हो, चोखो भनेर खान्छौँ त झन्।
चोखो नि खान्छ।
ल जाऊँ जाऊँ।
गलेश्वर आश्रम धर्मशाला,
त्यो ए मैले बुझेँ, गणेश सरको डिट्टो फोटोकपी हानेको क्या त्यो मन्दिर।
इन्दिरा सन्यास आश्रम दुर्गा प्रचङ्ग भाइरल भीमदा यहाँ देखियो हामीले, सुन्तला खाँदै हुनुहुन्छ। अनि तपाईँ कहाँ आएर बसिदिनुहुन्छ अनि डर लाग्छ। अनि हामी भाइरल भइन्छ अनि डर। यहाँ देवघाट मेला भ्रमण गर्ने यात्रुहरूको भक्तजनहरूको गाडी। राम नामको बुक किताब मातापिता आश्रममा बुझाउने भनेर खोज्दै खोज्दै हिँडेको, 10 मिनट हिँड्यो पत्ता लागेन, अझ 10-15 मिनट हिँड्नुपर्छ अरे कता कता। हामी त अघि त्यही बाटो आइयो देखिएन, फेरि नारायणी पुगेर फेरि आइयो, यहीबाट फेरि फर्कियो। अब एक ठाउँमा बुझाएर यतै बुझाएर छोडिदिनु पर्ला भनेर। हिँड्ने मान्छेहरूको अघिको भन्दा अहिले भिड भयो।
अघि नै ढुङ्गा चढ्नु बरु सहिलो थियो, अब ढुङ्गा चढ्नु।
छोराले केरा दिँदैछ, त्यो बाँदरले के गर्छ है त हेरौँ यसको। ल ल यता ल, ऊ आयो हेर त, लिएर गइहाल्यो त्यो, हेरे हेरे भयो त बाजेको आफूले पाएन भने अर्को लिएर गयो। ल बसिराख। जतासुकै फोहोरै फोहोर, फोहोरै फोहोर, एउटा फोहोर व्यवस्थापन छैन यो देवघाटमा। सबै कुरा राम्रो तर फोहोरै फोहोर। सरोकार निकायहरूले फोहोर व्यवस्थापनमा पनि ध्यान दिनु होला। हेर्नु त, ल हेर्नु फोहोर, ल हेर्नु, यस्तो फोहोर छ जतासुकै, यस्तो फोहोर छ। यति भिड, यति भिड, यति भिड, नारायणतिर जाने यति भिड भएर हामी बाटो छ कि भनेर हिँडेको। रहन्छ रहन्छ यताबाट, ए रहन्छ अरे। अब यही भिडबाट छिर्छौँ हामी। मान्छेहरू आउने क्रम जारी छ, भक्तजनहरूको घुइँचो।
रहेको छ। यहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृ उद्धार होस्। हामी यहाँको निरन्तर उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्रद्धालु महानुभावहरू भिडभाड नगरिदिनु होला, भक्तिबद्ध रूपमा बसिदिनु होला।
लागि टिकट काट्नु पर्ने रहेछ यहाँ। हामी टिकट पनि लियो, अब जान्छौँ।
टिकट
खै टिकट
तिनजनाको भयो है।
शालिग्राम हन्टिङ। आइहाल्नु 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 भन्दा।
ल कि ल हिँड। ल हामी बोट चढ्दैछौँ। ओहो, यो डुङ्गामा नि हाम्रो पालो आएन, प्याक। अब यसमा पालो आएन हाम्रो। कति सानो बच्चाहरूले पनि चलाएको थियो। डुङ्गामा चढियो, बल्ल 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 यति भिड। डुङ्गामा प्रस्थान गरियो हामी पारिपट्टि जानलाई। यताको डुङ्गाको लाइन पनि देखाउँ। साह्रै रमाइलो छ, रमणीय। यहाँ देवघाट जान्छ, त्यहाँबाट नजिक हुँदो रहेछ नि यहाँबाट। अब हामी ओर्लिन्छौँ।
ढुङ्गाबाट आइसकियो। ठोक्यो ठोक्यो ठोक्यो, धन्नै ढुङ्गा ठोकिएन यो भाइले त ल्याएर। सो कता ठोकेला जस्तो छ, डरै लगाइदियो नि। हामीलाई झारेर गयो ढुङ्गा। अब आयौँ हामी।
माता पिता सेवा आश्रममा जानु, शिला समर्पण गर्नेहरू त्यो शिलाकै पिता सेवा आश्रममा जानु। राधे राधे।
राधे राधे।
यति बेला हाम्रो बीचमा दानवीर दाता कृष्ण कुमारी सापकोटा हुनुहुन्छ।
यो पुरै वेद पढ्ने ठाउँ रहेछ यहाँ। वेद नम्बर 2, वेद नम्बर 3 भन्दै पुरा जनाको वेद पढ्ने ठाउँ। यता प्रवचन भएको ठाउँमा यतापट्टि आएर घरबाट ल्याएको खानेकुरा खाएर बस्यौँ। अब भ्याइयो, अब घरतिर जाने कि एकछिन कथा सुन्ने कि प्रवचन सुन्ने कि घर जाने भयौँ। अब एकैछिनमा गइन्छ होला हामी, हेरियो। रमाइलो भयो आजको देवघाट यात्रा।
हाम्रो विश्वास, हाम्रो श्रद्धा, हाम्रो जीवनको
थोरै भए पनि आफ्नो श्रम मिसाउन सक्नुहुन्छ।
जुन पार्टीले हिन्दू राष्ट्रको लागि आवाज उठाउँछ, निसङ्कोच दाग लागे लागोस्, यो त यो पार्टीको मान्छे भन्ने भए होस्।
खै
धर्म के हो, म के हो, म को हो, म कहाँ थिएँ, अहिले म के छु र भोलि कहाँ जाने हो?
देवघाटभरि यही बाँदरै बाँदर।
रहन्छ कि भागमा गएर या त माता मणि दब्ने हो, या त
हनुमानको साइडमा।
आज देवघाट गएर आइयो। बेर हुन्छ कि भनेर भ्याइँदैन होला भनेर बिहान खाइ नखाइ गरेर हतार हतार 8 बजी घरबाट हिँडेको, तर ढिलै गए पनि 10 बजी आनन्दले गए पनि खाना खाएर मजाले घुमेर 4-5 बजीतिर आइँदो रहेछ। हामी त बिहानै गयौँ अनि 1 बजीतिर सकिहाल्यो अनि आयौँ घर। हजुरहरू टाढा भएर जान भ्याउनु भएको छैन भने मैले देखेको जति खिचेको छु भिडियोमा, हेर्नु होला मेरो भिडियो। जान भ्याउने जति नजिक हुनुहुन्छ भने जानु होला एकचोटि। देवभूमि तपोभूमि हाम्रो नजिकको तीर्थ देवघाट धाम घुम्नु होला। बाई बाई। आजलाई मेरो भ्लग यति नै। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यतिन्जेल हेरेर बस्नुभएको सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। Bye bye.